नमस्कार सबैजनालाई। कसलाई I love you? मलाई भन्नुभएको? ल I love you तपाईँ ह्याप्पी होली भनेर त ह्याप्पी होली भन्नुपर्छ नि त। जिन्दगीको रङ उडाउने मान्छेहरूलाई सम्झिनु हुँदैन क्या। सट्टा सट्टा फालिदिएर हल्ला गरौँ न त। यति त यस्तो हुन्छ क्या। फर्स्टको एउटा फर्स्टमा गएकोवाला
सबै होलीमा प्रदर्शनमा आउँदैछ।
होली प्रेमी हो।
Okay, Elena, welcome to stage. Okay, ताली खोइ। Yes, यो हो नि एनर्जी।
नमस्कार सबैजनालाई। ह्याप्पी होली है। कसलाई I love you? मलाई भन्नुभएको? ल I love you तपाईँ ह्याप्पी होली भनेर त ह्याप्पी होली भन्नुपर्छ नि त। कस्तो केटाहरू मात्रै देख्छु त, कोही केटीहरू नदिने यता यता यता। कता हिँडेको फुलफुली यतै हिँडेको हेरे। अगाडि अगाडि बनाउँछु किनभने केटाहरू धेरै छ नि त। यतै हेरेको हेरे। नयाँ गीत पनि गाउनेवाला छु ल, त्यो चाहिँ यतापट्टि साइडमा गएर। तेरै कारण बन्धनमा थिएँ म अब फेरि म। कुन कुन गीत सुन्नुहुन्छ? धेरै त छैन, दुई तिनवटा छ नि। आफ्नो आफ्नो बज्यो अनि कता हो धोकेबाज? आज कट्टा सट्टा फालिदिएर पेस्तोल किन्दैको। ल सुरुमा चाहिँ कट्टा हालिदिन्छु नि है। ल हुन्छ। ए ह्याप्पी मुडमा धोकेबाज नगाऊ के, कति सम्झिनु धोकेबाजलाई, वाक्क भइसक्यो होइन। यो होलीको बेलामा जिन्दगीको रङ उडाउने मान्छेहरूलाई सम्झिनु हुँदैन क्या। ह्याप्पी होली है तपाईँहरू सबैजनालाई। ल कता हालिदिन्छु ट्र्याक प्लिज। अब दुईटा गीत छ है। यतै हिँडेको हो मैले छैन चिनेको, तिमी को हो तिमी को हो, कट्टा सट्टा फालिदिएर। अलिक ठुलो स्वरमा के पछाडिबाट है त। कट्टा सट्टा फालिदिएर मेरो दुश्मन छ धेरै, हाम्रो दुश्मन छ धेरै। दुश्मनको कस्तो छ एकपल्ट हल्ला गरौँ न त। यति त यस्तो हुन्छ क्या। आजको दुश्मन पनि हेर्नको लागि तपाईँहरूलाई चिन्दैन, सबै अनुहारभरि रङै रङ छ, कतै हेरेको हेरे कसरी हुने हो। यहाँ मेरो दुश्मन कहाँ छ भनेर खोजोस् कि त्यसले। बबाल नाच्नु है सबैजना, सबभन्दा धेरै नाच्नु नै मेरो दुश्मन हो भनेर दुश्मन ढल्नु पर्यो। त्यही भएर दुश्मन ट्र्याक प्लिज।
हेलो।
लास्ट एउटा गीत छ ल।
ओके, एउटा गीत बाँकी नै छ। म त तपाईँ भाग्न लाग्नु भयो जस्तो लागेर अर्को पनि गाउनुपर्छ भन्ने थियो। कुन गीत छ तपाईँको अब?
फर्स्टको एउटा छुट्यो पिरीमा मेरो छुट्यो पिरीमा, धेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा। सुनेको होइन त? यो बन्धनमा चाहिँ फेरि केटीहरू मात्र हुँदैन, केटाहरू पनि हुन्छ है बन्धनमा चाहिँ। ल लास्टमा ऋषि सरले नाच्छु भन्नुभएको छ अरे, तपाईँ पनि आउनु यहाँ दुश्मन हेरेको हेरेमा नाच्न। र आफ्नो सोचाइ पनि आइसक्नु छ, आउनु सबैजना दुश्मन हेरेको हेऱ्यो भने नाच्नु पऱ्यो, तपाईँ पनि आउनु।
हेलो हेलो,
र प्रदीप खड्का पनि आउनुभएको छ, उहाँलाई पनि दुश्मन हेरेको हेऱ्यो भने गरी नाच्न आउनु पऱ्यो।
अलिकति हेरेको हेरैमा नाच्नको लागि हाम्रो सुपरस्टार प्रदीप खड्कालाई बोलाउन प्रदीप खड्का अभिनीत फिल्म पीताम्बर चैत्र 29बाट हलहरूमा प्रदर्शनमा आउँदैछ। त्यस्तै हामीसँग हुनुहुन्छ लेडी टाइगर डिरेक्टर त्रिषा चौलागाई।
ल दुश्मन हुने प्र्याक्टिस प्र्याक्टिस दुश्मन।
त्रिषाजी कता हुनुहुन्छ?
हेलो, हाम्रो कमल दाइलाई पनि नमस्कार। Thank you so much, सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
Thank you so much एलिनाजी। तपाईँहरूले पनि बहुत धेरै रमाइलो गर्नुभयो। र अब स्टेजमा आउँदै हुनुहुन्छ टिम पीताम्बर, टिम पीताम्बर सुपरस्टार।
भइरहेछ छ पीताम्बर आउँदैछ चैत 29मा, कतिको जानकारी छ हेर्ने हो?
हेर्ने होइन त?
है ल, सबैजनालाई ह्याप्पी होली। अनि अहिले आएर अब फोटो खिचौँला होइन। हाम्रो टिम पीताम्बरको टिम चैत 29मा फिल्म आउँदैछ भन्ने जानकारी दिन आएका छौँ। होलीसँगै खेलौँला, रमाइलो गरौँला। हाम्रो फिल्मको गीतमा हामीहरू पर्फर्म गर्ने पनि ट्राई गर्छौँ। म त फ्यान भएँ यार है।
ल नाच्ने होइन त हाम्रो प्रदीप खड्काजीसँग।
हो नाच्ने हो? खै त त्यो जोस एक्साइटमेन्ट खै त?
खै त हो यो
ल।
होलीको विशेषता, होलीको आवश्यकता, होलीले दिन खोजेको सन्देश एकता, माया, प्रेम, सद्भाव। दिनभरि नाच्नुपर्छ, दिनभरि। त्यसैले मैले तपाईँहरूलाई आज यो देशको युवा युवतीलाई भन्न चाहन्छु, यो देश बनाउने, यो देशमा समृद्धि र विकासको एजेन्डा तपाईँले अगाडि बढाउनु तपाईँहरूले हो। कसको कारणले? युवाहरूको कारणले, युवा युवतीको कारणले। हामीले एउटा सङ्कल्प, असत्यलाई पराजित गर्ने दिन पनि हो होली भनेको। असत्यमाथि सत्यको विजय। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हाम्रो समाजमा, देशमा भ्रष्टाचार छ। भ्रष्टाचारलाई कारवाही गर्न युवाहरू सडकमा आउनुपर्छ। देश बनाउन युवाहरू जाग्नुपर्छ। युवा युवतीको हातमा यो देशको बागडोर छ। त्यसैले तपाईँ सबैलाई म भन्न चाहन्छु, हाम्रो देशमा आज किन जनताहरू खुसी छैनन्? अब खुसी हुनुपर्छ। तनावमुक्त जीवन, खुसी, सन्तुष्टि, आत्मीयता, माया घरबाट, परिवारबाट, समाजबाट देशसम्म तपाईँहरूको भूमिका हुन्छ। त्यसैले म तपाईँ सबैलाई भन्न चाहन्छु, आज धेरै कलाकारहरूले यहाँ तपाईँलाई नचाउनु हुनेछ। ढले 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 अब आउँदै हुनुहुन्छ। तपाईँहरूको लागि छ नि गीत र सङ्गीतमा जुन किसिमको चाहना छ युवा पुस्ताको, युवा पुस्ता गीत र सङ्गीतमा रम्न चाहन्छ, जम्न चाहन्छ, खेल्न चाहन्छ, खुसी हुन चाहन्छ। र आज प्राइम टाइम टेलिभिजनबाट, नेपाली रेडियो नेटवर्कबाट, दिव्य दर्शन टेलिभिजनबाट, रिपोर्टर्स नेपाल .कमबाट यो कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। त्यसैले आजको दिन म तपाईँ सबलाई, नेपाली जनसमुदायलाई, जनतालाई, युवालाई, युवतीलाई सबैलाई आह्वान गर्न चाहन्छु। एउटा सङ्कल्प छ, त्यो कुरा मान्नुहुन्छ? अब युवाहरू जाने कि नजाने? युवाहरू अगाडि बढ्ने कि नबढ्ने? युवाहरूले देशको नेतृत्व लिने कि नलिने? युवाहरूले भ्रष्टाचारलाई कारवाही गर्न पहल गर्ने कि नगर्ने? देशमा सुशासन दिने कि नदिने? बेइमानी दिने कि नदिने? अब विकास गर्ने, अब नाच्ने, गाउने, हाँस्ने, खुसी हुने। त्यसैले यहाँहरू सबैलाई म स्यालुट गर्दै अभिनन्दन गर्दै अब सुरु हुन्छ गीत र सङ्गीतको माहौल सुरु हुन्छ। अब कलाकार आइसक्नु भएको छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई होलीको अवसरमा शुभकामना दिन चाहन्छु। प्रगतिको, उन्नतिको, खुसीको, समृद्धिको, विकासको, सहकार्यको, एकताको, मायाको, प्रेमको। प्रेम गर्नुहोस्, प्रेम गर्नुहोस्, युवा युवतीहरू लभ गर्नुहोस्, मायाका साथ अगाडि बढ्नुहोस्। Thank you so much. जय होली। नमस्कार।
ऋषि सरले पनि आउटल दफा 219मा खेलेको भएर सरलाई स्टेजमै राख्न चाहेको मैले। अब हामीसँग हुनुहुन्छ फिल्म आउटल जो आजबाट प्रदर्शनमा आएको छ, त्यसको अभिनेता एक्सन स्टार सुशील श्रेष्ठ।
एकदमै ह्यान्डसम ड्यान्सिङ पर्सनालिटी सुशील श्रेष्ठ।
सुशील दाईलाई स्टेजमा बोलाएँ मैले।
खै त,
भएको छ, आउनु पऱ्यो नि। सरी प्रड्युसर अमित अग्रहरी पनि हामीसँग हुनुहुन्छ।
खै त, जोरदार तालीको साथ स्वागत गरौँ।
त्यसै
फर्स्टमा सबैलाई ह्याप्पी होली। रमाइलो हुँदैछ। हाम्रो आउटलको ट्रेलर को कोले हेर्नुभएको छ? आजबाट हाम्रो फिल्म रिलिज भइरहेको छ, हलमा लागिसकेको छ। हजुरहरूले हेर्नु भएको छैन भने आज एकचोटि टाइम मिलाएर या भोलि टाइम मिलाएर हेरिदिनु होला। सो ट्रेलर हेरिसक्नु भएको साथीभाइहरूलाई म एउटा डाइलग, फिल्मको डाइलग भन्न गइरहेको छु, सायद हजुरहरूले सुन्नुभएको होला। डाइलग भनौँ है त। यो राजनीति भन्ने खेल एकदमै घटिया हुन्छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ। Thank you, thank you very much.
Okay, आउटलाई हेर्न को को एक्साइटेड हुनुहुन्छ भन्नुहोस् त?
आउटल दफा 219।
खतरनाक Action film.
यो फिल्मको बारे भन्नुपर्दा सानो कुरा भन्नुपर्दा खासमा आउटल भनेर तपाईँहरूलाई नयाँ लाग्न सक्छ आउटल शब्द, किनभने यो शब्द अङ्ग्रेजी हो। आउटल भनेको कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन। र हाम्रो देशमा पावर शक्तिको भरमा धेरै अन्याय भइरहेको हुन्छ। त्यही विषयलाई उठाएर हामीले एउटा चलचित्र बनाउन खोजेको छौँ, जसले न्यायको लागि जे गर्न पनि तयार हुन्छ, जुन हदसम्म पनि जान तयार हुन्छ। झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्। यहाँ ब्वाँसोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्, तर ब्वाँसोलाई के थाहा बाघ एक्लै आउँछ र एक्लै शिकार गर्छ। Thank you, thank you very much.
यहाँ बाघ को को हुनुहुन्छ?